पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको पर्खाइमा बस्नुहुने तमाम श्रोतामा हार्दिक नमस्कार। म हुँ तपाईँको आफ्नै प्रस्तोता रबिन्द्र प्रसाद कुसी। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ दाजु राजेश हाडा। तपाईँले यो कार्यक्रम हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। अनलाइनमा www.bhaktapurfm.com.np र हाम्रो पात्रो एप्स मार्फत संसारका कुनै पनि कुनाबाट हामीलाई सुन्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसका अन्य दुईवटा श्रृङ्खलाहरू पनि यसरी नै प्रसारण भइरहेका छन्। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म समसामयिक विषयमा तयार पारिएको रेडियो बुलेटिन सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ। खोपसका यी सम्पूर्ण श्रृङ्खलाहरू युट्युब च्यानल खोपस KHWPASA मा पनि अपलोड गरिएका हुन्छन्। तपाईँले कुनै पनि बेला हामीलाई सुन्न र हेर्न सक्नुहुनेछ। श्रोता, सोमबारको श्रृङ्खला शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खला रहनेछ र हरेक हप्ता सोमबार हामीले विविध विषयमा शिक्षा, स्वास्थ्य र पर्यटनका विविध समसामयिक विषयमा विभिन्न प्रस्तुतिहरू तयार पारिरहेका छौँ र तपाईँमाझ पस्किरहेका छौँ। र आजको यो विशेष श्रृङ्खलामा हामी शिक्षा अन्तर्गत रहेर खेलकुद क्षेत्रका विषयमा विशेष कुराकानी गर्दैछौँ। पछिल्लो समयमा भक्तपुर नगरपालिकाले विगत लामो समयदेखि खेलकुदका विभिन्न क्षेत्र, विशेष गरी अहिले पनि 6वटा खेललाई प्रशिक्षणको रूपमा नियमित प्रशिक्षण दिइरहेको सर्वविदितै छ। त्यसै अन्तर्गत टेबल टेनिस एउटा पुरानो खेल हो र भक्तपुर नगरपालिकाले विगत लामो समयदेखि टेबल टेनिस खेललाई आफ्नो एउटा प्रमुख महत्त्वपूर्ण खेलको रूपमा र देशका विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय तहसम्म पुग्नका लागि खेलाडी निर्माणको लागि पनि यो खेललाई प्रयोग गरिरहेको छ र नियमित रूपमा विभिन्न किसिमका प्रतियोगितात्मक गतिविधिहरू पनि गरिरहेको यहाँहरूलाई सर्वविदित छ। यसै सन्दर्भमा नगरपालिकाबाटै प्रशिक्षित भएर हाल राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा टेबल टेनिस क्षेत्र सँगसँगै विभिन्न खेल क्षेत्रमा आफूलाई व्यापक बनाउन सफल भक्तपुरका खेलाडी, जो भक्तपुर र नेपाललाई नै नाम चिनाउन सफल टेबल टेनिसका खेलाडीसँगको कुराकानी आजको यो विशेष विषयमा हामी जोड्ने प्रयास गर्दैछौँ। भक्तपुर जिल्ला टेबल टेनिस सङ्घका उपाध्यक्षमा हाल कार्यरत र सँगसँगै नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका महासचिव र अल नेपाल टेबल टेनिस एसोसिएसनका सदस्यका रूपमा कार्यरत शिवसुन्दर गोथे आज हाम्रो यो विशेष बसाइमा हुनुहुन्छ। उहाँसँगको कुराकानी हामी जोड्दैछौँ र पछिल्लो समय केही समय अगाडि नेपाल सरकारबाट उहाँले राष्ट्रिय खेलकुद सम्मान 2080 पनि प्राप्त गर्न सफल हुनुभएको छ। आउनुहोस् उहाँसँगको अन्तरसंवाद, उहाँको दैनिकी खेल जीवन र देशको खेल क्षेत्र र सम्भावना र चुनौतीका विषयमा उहाँको अनुभव आज यो विषयमा हामी सुन्नेछौँ। आउनुहोस् उहाँसँगको कुराकानी सुरु गर्छौँ। शिवसुन्दरजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद।
भर्खरै राष्ट्रिय खेलकुद सम्मान 2080 नगद राशिसहित तपाईँ सम्मानित हुनुभएकोमा बधाई सहित शुभकामना दिन चाहन्छु।
फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु।
अब नगरपालिकाकै कुरा गर्दाखेरि हामीले अघि पनि भनिसक्यौँ, विशेषतः नगरपालिकाले खेलकुद क्षेत्रमा पनि धेरै हदसम्म राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू तयार गरिरहेको परिवेश हामीसँग छ र अहिले यो नगरव्यापी यो विद्यालय स्तरीय खेलकुद प्रतियोगिता पनि भइरहेको अवस्था पनि छ। र अलिकति मैले टेबल टेनिसमै जोडेँ, तपाईँको दैनिकीबाट सुरु गर्न चाहेँ। अहिले पछिल्लो समयमा तपाईँको दैनिकी कसरी चलिरहेको छ त्यहीँबाट सुरु गरेँ।
अब दैनिकी केही कुरा गर्नुपर्दा अब स्पोर्ट्स पर्सनकै कुरो हिसाबमा अब बिहान त मर्निङ वाक, जगिङ हल्का हुन्छ।
हजुर।
त्यस बावजुद चाहिँ अब खेलकुदकै प्रसङ्गमै अब कहिलेकाहीँ ट्रेनिङ बच्चाहरू खेलाउने क्षेत्रमा गएर पनि आफू पनि खेल्ने र खेलाउने पनि गर्छु। त्यसको साथै अब बिहानको टाइम त्यसरी बितिन्छ भने अब दिउँसो चाहिँ अब म विभिन्न खेलसँगै सम्बन्धित सङ्घ संस्थामा पनि आबद्ध भएको हिसाबमा विभिन्न कार्यहरू आइपर्छ।
हजुर।
खेलाडीहरूकै कुराहरूमा, खेलाडीहरूकै समस्याहरूको कुराहरूमा, त्यो कुराहरूमा चाहिँ अलिअलि दिउँसोको टाइमहरू केही दिउँसोको केही टाइम चाहिँ त्यसमा बितिन्छ भनौँ। त्यो पछि चाहिँ एउटा स्कुल छ, स्कुलमा पनि कार्यरत छु म टेबल टेनिस प्रशिक्षकको रूपमा।
प्रशिक्षण।
5 बजीसम्म चाहिँ त्यसरी नै बितिन्छ।
साँझ त अब साँझ पनि एउटा क्लब छ टेबल टेनिसकै, त्यसमै होमिन्छ भनौँ न।
हजुर हजुर हजुर, ओके। जे होस् दिनभरि टेबल टेनिसकै वरिपरि घुमिरहन्छ।
हजुर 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 हजुर।
ओके, एकदमै एउटा जस व्यस्त खेलाडीको रूपमा पनि हुनुहुन्छ र त्यही अनुसार आफ्ना दैनिकीहरू चलाइरहनु भएको छ। अब हामीले आम रूपमा खेलाडी भनिसके पछाडि अलिकति व्यस्त र आफ्नो एउटा फिजिकली पनि फिट खेलाडीकै रूपमा चिन्छौँ र तपाईँ विभिन्न सङ्घ संस्थामा पनि हुनुहुन्छ, त्यो हिसाबले अब आफ्ना छलफलका कुराहरू पनि जोडी नै रहनु पर्यो। अलिकति अब तपाईँको बाल्यकालमा थोरै आउन चाहेँ र खेल जीवनको सुरुवातको विषयमा कस्तो बाल्यकालबाट सुरु गरौँ न।
अब बाल्यकाल खासमा अब सबैको बाल्यकाल अब पढाइ सँगसँगै खेलकुदमै चासो त भइ नै हुने नै हुन्छ भनौँ न।
हजुर हजुर,
मेरोमा पनि अब स्कुल
स्कुल कहाँ पढ्नुभयो?
लेभलमै अब बासु स्कुलमा पढेको थिएँ म, जहाँ चाहिँ अब स्पोर्ट्सको इन्भाइरोमेन्ट अलिकति बढी नै थियो भनौँ न त्यो बेला अरू अरूको दाँजोमा।
थियो, हजुर, एकदम, हजुर
त्यही अनुसारले अब स्कुलमा पनि सिमेन्टको बोर्ड थियो। टेबल टेनिसकै कुरा जोड्नु पर्दाखेरि सिमेन्टको बोर्डमा अब फ्री टाइममा अथवा त्यो बेला हाफ टाइम भन्थ्यो, हाफ टाइमको टाइमहरूमा चाहिँ त्यही सिमेन्टको बोर्ड स्कुलको अगाडिको प्राङ्गणमा चाहिँ भएको हिसाबमा हामी अब ब्याट र बल लिएर, ब्याट र बल पनि अब त्यो काठको ब्याट भए पनि चल्ने होइन, त्यसरी चाहिँ बिस्तारै त्यसमा चाहिँ इन्ट्रेस्ट चासो बढ्दै गएको हो खासमा।
हजुर हजुर, खेल्ने, जे पनि चल्ने,
अनि त्यही दौरान चाहिँ विभिन्न स्कुलको टुर्नामेन्टहरू पनि हुन्थ्यो त्यो बेला पनि, भाग लिए पनि अझ विद्यालय आन्तरिक पनि हुन्थ्यो र अन्तर विद्यालय पनि हुन्थ्यो भनौँ न।
भाग लिनुभयो, विद्यालयमै भाग लिनुभयो।
त्यसमा चाहिँ अब विभिन्न ठाउँमा गएर पनि भाग लियौँ स्कुलको टुर्नामेन्टहरूमा, स्कुलभित्र पनि खेल्यौँ। अब खेल्दाखेरि कहिले अब धेरै जसो त हारेको थियो पहिला पहिला होइन, हारे नै थियो भनौँ। अब त्यो पछि चाहिँ बिस्तारै कुनै कुनै ठाउँमा चाहिँ थर्ड मेडल सेकेन्ड मेडलहरू आएको थियो।
आउनु थाल्यो।
त्यो सँगसँगै बिस्तारै अब गोलसम्म पुग्यो भनौँ होइन, स्कुलको लेभलहरूको स्कुल टुर्नामेन्टहरूमा। त्यो सँगसँगै अब जर्नी अगाडि बढायो हो खासमा।
अनि प्रशिक्षण जस्तै ट्रेनिङ भनेर कहिले लिनुभयो?
हजुर एक्ज्याक्टली यो कुरा चाहिँ अब स्कुल चाहिँ ठ्याक्क क्रस भयौँ हामी, एसएलसी सक्यौँ।
एसएलसी, हजुर,
एसएलसी अलिकति कम एजमै क्लियर भयो भनौँ न, 15.5 वर्षमै।
ए 15 वर्ष
त्यो बेला चाहिँ 16 वर्षको प्रावधान भए पनि होइन।
क्राइटेरिया,
त्यो सँगै त्यही बेला 51 साल फागुनतिर भक्तपुर नगरपालिकाले विभिन्न 5-6 वटा गेमको चाहिँ ट्रेनिङ सञ्चालन गर्ने निर्णयसँगै टेबल टेनिस पनि पर्यो।
हजुर,
टेबल टेनिसमा अब आफ्नै चाख भएको, अब यो चासो भएको
खेल पनि आयो।
खेल भएको हिसाबमा चाहिँ अब अलिकति अझ राम्रो खेल्न पाए हुन्थ्यो भने मनमा सोचिरहेकै समयमा अब त्यो ठ्याक्कै त्यो जुर्न गएपछि अब मलाई त सुनमा सुगन्ध भयो जस्तै भयो होइन। अब एसएलसीको फ्री टाइम त्यो सकाएर बसेको फ्री टाइम पनि भयो 3-4 महिनाको।
सके
त्यसमा चाहिँ अनि बुवाकै अब बुवा पनि अब अलिकति खेलसँग आबद्ध, अब एकदम चासो राख्ने व्यक्ति हुनुभएको हिसाबमा उहाँले नै अब ल अब यो टाइममा सहज पनि भयो, यो झन् ठ्याक्क ट्रेनिङ सञ्चालन पनि भएको होइन, खाली समय पनि भएको हिसाबमा त्यसमा
हुनुहुन्छ, हुन्छ, सहज भयो, खाली समय पनि भयो। भनेपछि तपाईँ नगरपालिकाले तालिम प्रशिक्षण दिएको पहिलो ब्याच, पहिलो वर्ष नै सुरु हुनु।
एकदम हो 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 पहिलो ब्याचै पर्छु हो नै।
हजुर हजुर, भनेपछि त्यो माहौल कस्तो थियो त्यो बेला?
त्यो बेला त अब अझ कस्तोसम्म सिस्टम थियो भने अब धेरैजना त्यो एउटा सानो ठाउँमा होइन, त्यहाँ चाहिँ अब धेरैजनालाई पनि सिकाउन अथवा त्यो ट्रेनिङमा राख्न सम्भव नभएको अवस्था। त्यो अनुसारले चाहिँ वडाको दुईजना हिसाबमा चाहिँ वडाको सिफारिसमा दुई दुईजना चाहिँ त्यहाँ खेल्न पाउने अथवा त्यो ट्रेनिङ प्रशिक्षण लिन पाउने भन्ने प्रावधान भएको थियो त्यो बेला।
दुई दुईजना, हजुर,
जसमा चाहिँ अब म यता टोलको नेता पोल्न कर्नर टिम भन्ने छ, अहिले पनि म हाल म त्यही क्लबको अध्यक्ष पनि छु।
ओके ओके, नेता पल्टन, हजुर।
त्यो हिसाबमा चाहिँ त्यो कर्नर टिमले सिफारिसमा दुईजना खेलाडीहरू जान पाउनेमा म र एकजना अर्को साथीको चाहिँ नाम सिफारिसमा म पुगेको हो।
भनेपछि त्यो एउटा त्यो सिफारिसको लागि पनि गाह्रो भयो होला।
हजुर हजुर, सिफारिस गाह्रो भन्दा पनि अब त्यो बेला चासो हुने थोरैमा चाहिँ पर्न गयो।
थोरै थिए साथीहरू। ओके, भनेपछि 2051 सालबाट औपचारिक रूपमा प्रशिक्षण चाहिँ त्यहाँबाट सुरु गर्नुभयो।
हजुर हजुर,
त्यस पछाडिका दिनहरू अब प्रशिक्षित भइसके पछाडि अब एउटा लोकल स्थानीय स्तरमा पनि जस्तै नगरव्यापी जिल्लाव्यापी विभिन्न खेलकुदहरू हुन्थ्यो होला। कतिको हुन्थ्यो खेलकुद प्रतियोगिता टेबल टेनिसमा?
एकदम एकदम मैले भन्नै पर्छ कि त्यो बेला म टेबल टेनिसमा अलिकति चासो बढ्नु पनि त्यो बेलाको माहौलै हो, त्यो बेलाको वातावरण नै हो टेबल टेनिसको।
जस्तो कि हामी अब त्यो ट्रेनिङ जानुभन्दा अगाडि 2-3 वर्ष अगाडि अब त्यहाँ जुन जुन ठाउँमा अब जस्तो लोकल म्याचहरू हुन्थ्यो, क्लबले गर्थ्यो होइन, त्यो बेला चाहिँ हामी, म लगायत अरू साथीहरू पनि हेर्न जाँदा हामीले अब बच्चा बच्चा थियो, अगाडि हेरिरहेको दर्शकलाई भनौँ न, उहाँहरूलाई चाहिँ यसो हातले ठेलेर भित्र गएर अगाडि बसेर हेर्ने त्योसम्म अवस्था थियो।
हेर्ने
त्यो भनेको त्यो इन्भाइरोमेन्ट मैले त्यो पाएर त हो नि, बच्चा माइन्ड त हो होइन।
हो,
त्यो बेला इन्भाइरोमेन्ट यस्तो हुँदै रहेछ, यस्तो वाह वाह हुने रहेछ, यस्तो प्रतियोगिता भने यस्तो हुने रहेछ होइन, यो जित्दाखेरिको यो चिजको एप्रिसिएट पाउने रहेछ भन्ने टाइपको माइन्डमा छाप परेरै अब त्यो यसमा आबद्ध हुन पुग्या हो खासमा अहिले बुझ्नु पर्दाखेरि होइन।
ओके,
त्यो भन्नुको मतलब मैले चाहिँ त्यो बेलाको माहौल बढी थियो। अब यो अनि फेरि म अर्को कुरा पनि के जोड्न चाहन्छु भने त्यो बेला अब स्पोर्ट्स भनेर धेरै स्पोर्ट्स खेल्ने वातावरण पनि थिएन जस्तो लाग्छ मलाई, किनभने त्यो सजिलो सानो ठाउँमा खेलिने भयो, सहज रूपमा चोक चोकमा हुने भयो।
राम्रो थियो, सजिलो पनि चोक चोकमै हुने भयो। त्यो बेला त मलाई लाग्छ, म सानो बेला पनि याद छ, भक्तपुरका प्राय चोकहरूमा एउटा टेबल टेनिसको माहौल पनि चलेको थियो, बोर्ड हुन्थ्यो अनि लाइन लगाएर खेल्नु पर्थ्यो।
हजुर, बोर्ड चाहिँ हुन्थ्यो नि होइन, हुन्थ्यो नि। अहिले पनि अब कति त अब सिमेन्टीको बोर्डहरू त अहिले पनि छ होइन, त्यो हिसाबमा चाहिँ।
छ
अनि पछि सिमेन्टबाट चाहिँ अलिकति काठमा गयो होइन, काठबाट चाहिँ अब काठबाट अर्को अब जुन डेभलप बोर्डहरू छ नि त्योसम्म अवस्था पुग्दाखेरि त्यो माहौल चाहिँ कम हुँदै गयो कि फेरि होइन।
काठमा हो। अहिले चाहिँ त्यो पक्कै पनि तपाईँ सानो हुँदाखेरि त्यो बेला हुँदाखेरि जस्तो माहौल थियो, अहिले त्यो माहौल चाहिँ चोक चोकमा स्थानीय लेभलमा चाहिँ छैन।
त्यसलाई चाहिँ हजुर हजुर एकदम एकदम हजुर
अहिले अब हुन त स्कुल कलेजमा गइसके पछाडि ट्रेनिङ हलभित्र गइसकेपछि अब चोक चाहिँ हरायो जस्तो चाहिँ
हजुर हजुर विभिन्न अब त्यसको कारण पनि फेरि चाहिँ विभिन्न स्कुलहरूले पनि बोर्डहरू राख्ने सिस्टम आयो, अब कलेजहरूमा हुने नै भयो होइन।
भयो
त्यो हिसाबमा अब विभिन्न ठाउँहरू खेल्ने ठाउँहरू पाउँदै गयो भनौँ न, अरू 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 माध्यमहरू भयो।
भयो। त्यसले गर्दाखेरि स्थानीय रूपमा चाहिँ अलि हरायो भन्ने चाहिँ चिन्ता भयो।
हजुर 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 हजुर
ओके पक्कै। अब घर परिवारको कुरा त तपाईँले जोड्नु नै भयो, घरले चाहिँ धेरै जस त्यो पनि एउटा सपोर्टिभ पार्ट हो, त्यसले गर्दाखेरि पनि तपाईँलाई सजिलो भएको होला भनेर।
हजुर एकदम।
अब यो यात्रामा जीवनको लगभग यहाँसम्म आइपुग्दाखेरि तपाईँले 51 सालदेखि अहिले 80 सालसम्म आउँदा 30 वर्षको यात्रा को टेबल टेनिसकै क्षेत्रमा तपाईँले बिताउनु भयो र अहिले पनि व्यस्त नै हुनुहुन्छ। यो टिटी टेबल टेनिस खेलेर तपाईँले अहिलेसम्म के पाउनुभयो, के गुमाउनु भयो?
अनि पाउनु त जति पनि अहिले मैले पाएको हो होइन, त्यो भनौँ न एउटा प्रोफेसनल्ली होइन, एउटा त्यो सबै त टेबल टेनिसकै माध्यम हो होइन। प्रोफेसनली भनौँ न, अब म प्रोफेसनली लागेको मान्छे हो होइन। अब एज अ खेल जीवन खेलाडीको हिसाबमा एज अ अर्कै प्रसङ्गमा भनौँ खेलसँगै जोडेर नै अगाडि बढिरहेको भनेपछि त अभियसली जति पाएको हो सबै टेबल टेनिस र खेलकुदले नै पाएको हो।
खेल्ने चाहिँ
अब गुमाउनेमा त मैले गुमाएको भन्ने टाइपमा त्यसरी मूल्याङ्कन गर्दिनँ, छैन पनि भनौँ न होइन। अब कति के समयअनुसारले होइन
होइन, कसैले भन्दा यो समयमा मैले धेरै अवसर गुमाएँ, खेल खेलेर अरू चिजहरू गुमाएँ भन्ने त्यस्तो
होइन, मैले त्यो अनुभव गरेको छैन। गुमाउने भनेर पर्टिकुलर पोइन्टमा चाहिँ मैले यही गुमाएको भन्ने चाहिँ छैन। अब लाइफको समय सँगसँगै अब कति कुरा प्लस माइनस होला, त्यो छुट्टै कुरा हो, तर त्यो पोइन्ट आउट हुने गरी चाहिँ मैले एकदम एकदम छु, सन्तुष्टि छु।
समग्र रूपमा तपाईँ एकदम सन्तुष्ट हुनुहुन्छ। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबार विशेष श्रृङ्खलामा छौँ र आजको श्रृङ्खलामा हामी खेल जगतका विषयमा कुराकानी गर्दैछौँ। खेलमा पनि टेबल टेनिस क्षेत्रमा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो नाम कमाउन सफल भक्तपुरका खेलाडी शिवसुन्दर गोथे, जो अहिले नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका महासचिव पदमा हुनुहुन्छ, सँगसँगै अल नेपाल टेबल टेनिस एसोसिएसनको सदस्यको रूपमा र भक्तपुरमा जिल्ला टेबल टेनिस सङ्घका उपाध्यक्षको रूपमा कार्यरत हुनुहुन्छ। उहाँसँगको कुराकानी हामी जोड्दैछौँ। उहाँ 2051 सालमा भक्तपुर नगरपालिकाद्वारा प्रशिक्षित टेबल टेनिस खेलाडीबाटै उहाँले आफ्नो औपचारिक खेल यात्रा सुरु गर्नुभएको कुरा हामीले यसभन्दा अगाडि हामी कुराकानी जोडौँ, बाँकी कुराकानी फेरि जोड्दैछौँ। यहाँलाई कार्यक्रममा पुनः स्वागत।
धन्यवाद।
अब अलिकति खेलकुद क्षेत्रसँगै जोड्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय खेलका कुरा अलिकति जोडेँ। तपाईँ धेरै ठाउँमा जानुभयो होला, अलिकति प्रसङ्ग बताइदिनुहोस् न, कहाँ कहाँ कसरी जानुभयो, कस्तो रहेछ अवस्था?
अघि केही कुरामा जोड्दै जाँदाखेरि 51 सालदेखि ट्रेनिङ प्राप्त गर्दै मैले त्यो सँगसँगै त्यसको 2-3 वर्षमै अब भने अघि केही कुराहरूमा चाहिँ अलिकति आफूलाई एकदमै इन्ट्रेस्ट भएको खेल र अलिकति आफूले बढी मिहिनेत पनि गरेँ होला सायद त्यो बेला, त्यो हिसाबमा चाहिँ मैले 2-3 वर्षमै 53 सालमै नेसनल राष्ट्रिय प्रतियोगिता खेल्न पाएँ।
लिनुभयो भइसक्यो।
त्यसमा पनि अब एज अ जुनियर प्लेयर खेल फर्स्ट पार्टिसिपेसनमा भएको हो त्यो राष्ट्रिय गेममा। त्यसमा मैले क्वार्टर फाइनलसम्म यात्रा तय गरेँ। त्यो पश्चात चाहिँ 55 सालमा चाहिँ एज अ सिनियर इभेन्ट भई मैले फेरि क्वार्टर फाइनलमै सम्म यात्रा गरेँ। त्यो सँगसँगै अब अब त्यो 55 सालमै भनौँ, अनि 56 सालमा चाहिँ नेपालमा 8औँ साफ गेम भएको थियो। त्यसमा चाहिँ मैले राष्ट्रिय टिममै को सदस्यमै मैले चाहिँ इन्ट्री गर्न सफल भएँ। म भन्नु खोजेँ मैले ट्रेनिङको 4-5 वर्षमै एउटा राष्ट्रिय टिममा चाहिँ समावेश हुन मौका पाएँ, सफल भएँ भनौँ न। त्यो पछि चाहिँ मैले नेसनल टिमबाट चाहिँ
प्रतिनिधित्व गर्न पाउनु
प्रतिनिधित्व गर्दै कहिले पनि म ब्याक भएन, ब्याक हुनु परेन भनौँ न।
पछाडि हट्नु परेन,
हरेक अगाडि आएको सबै नेसनल टिमहरूमा चाहिँ मैले अवसर पाउँदै गएँ।
त्यो अवसर पाइयो
त्यसको त्यो सँगसँगै चाहिँ 8औँ पछि अब 9औँमा पनि म चाहिँ सेलेक्टै भएको हो। सेलेक्ट हुँदाखेरि चाहिँ फेरि के हो, पाकिस्तान र के समथिङ कसको चाहिँ वार हुँदाखेरि त्यो पोस्टपोन भएको थियो र पोस्टपोन पछिको सेलेक्सनमा चाहिँ म परिनँ। त्यसमा चाहिँ त्यो एउटा चाहिँ बाहेक अरू अब 10औँ, 11औँ, 12औँ र 13औँ सागसम्मै म निरन्तर सदस्य नै भएँ नेसनल टिमको।
खेल्न
त्यसमध्ये चाहिँ त्यसमा चाहिँ त्यो 5वटा सागमा चाहिँ मैले 13औँ सागमा चाहिँ एउटा सिल्भर जितेँ र त्योभन्दा अगाडिको संस्करणमा चाहिँ मैले ब्रोन्ज जितेर एउटा सिल्भर र 3वटा ब्रोन्ज चाहिँ मेरो साफ गेमको संस्करणमा छ।
को
त्यो सँगै चाहिँ अब त्यो बिचमा चाहिँ दौरानमा जस्तो 2006मा म चाइना एसियन च्याम्पियनसिप गएँ, 9मा इन्डिया एसियन च्याम्पियनसिपै गएँ, 11मा पनि एसियन च्याम्पियनसिप गएँ, 2010मा सागै भयो, 13, 15 सबै एसियन च्याम्पियनसिपमा गएँ। अनि फेरि 2010 र 2014को एसियन गेममा पनि सहभागी भएँ। त्यो पछि चाहिँ 2013, 2015 र 2017को वर्ल्ड च्याम्पियनसिपहरूमा पनि सहभागिता जनाउन पाएँ भनौँ न अहिलेसम्ममा।
जे होस्, धेरै धेरै क्षेत्रमा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा तपाईँले देशकै प्रतिनिधित्व गरेर पनि खेल्न पाउनुभयो, त्यो अत्यन्त नेपालको लागि र समग्र खेलाडी खेल क्षेत्रको लागि पनि एउटा गौरवको विषय हो।
हजुर,
अब पुरस्कार र सम्मानको कुरा सँगसँगै पनि जोडिनु भयो र अहिले अब नेपाल सरकारले पनि एउटा खेलकुद सम्मानको रूपमा टेबल टेनिसको क्षेत्रमा तपाईँलाई सम्मान गरेको छ, यो पनि एउटा गौरवको विषय भयो। अलिकति मैले जोडेँ, अब हुन त धेरैले नेपाल सरकार खेलप्रति त्यति धेरै जिम्मेवार भएन र त्यहाँभित्र पनि राजनीति छिर्यो भन्ने पनि भन्छन्। तपाईँ त अब यो राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी सङ्घमा पनि हुनुहुन्छ, महासचिवकै पदमा हुनुहुन्छ भनेपछि धेरै नजिकबाट हेर्नुभयो होला, कस्तो अनुभव गर्नुहुन्छ?
अनि यसमा धेरै कुरा जोडिन्छ। तपाईँले भने जस्तो राजनीति पनि छ होइन, जोडिनु पनि पर्छ। कति कुरा राम्रो राजनीतिको हिसाबमा अगाडि बढ्यो भने विकासकै लयमा जाने हो होइन।
भयो ओके,
कति ठाउँमा नराम्रो राजनीति पनि चल्छ होइन। त्यो बावजुद पनि अब खेलकुद चाहिँ कसरी चलिरहेछ मेरो आकलनमा सबै अब नीति नियम पनि छ होइन, तर कार्यान्वयन चाहिँ अलिकति कम हुने, फितलो हुने चाहिँ व्यवस्था अहिले चलिरहेछ भनौँ न।
फितलो भयो,
जस्तो नीति नियममा अब एउटा सिस्टममा पोइन्टहरू चाहिँ ल्याउनुहुन्छ होइन, यसरी अगाडि बढ्छ, यसरी चल्छ, यो भौतिक निर्माण यसरी हुन्छ, सबै कुराहरू चाहिँ एउटा छ, स्पष्टै छ, कार्यविधि छ कति कुराहरूमा, सबै कुराहरूमा त्यो अनुसारले।
छ, स्पष्ट छ,
तर कति कुराहरू कार्यान्वयनमा चाहिँ त्यसको 50% अथवा 30-40% पनि हुँदैन भनौँ न। त्यसले गर्दाखेरि चाहिँ अलिकति अन्यल चाहिँ हुने गर्छ कहिलेकाहीँ। त्यसको बावजुद अहिले चाहिँ अलिकति फरक टाइपको चाहिँ म अनुभव गर्छु, किनभने विभिन्न कुराहरू चाहिँ आइरहेछ।
हजुर,
जस्तो खेललाई चाहिँ लगानी भएको छ तर त्यसको रिजल्टहरू चाहिँ प्रतिफल चाहिँ सोचे जस्तो नहुनुको कारणहरू होइन, त्यो कुराहरूमा चाहिँ अलिकति सिरियसली चाहिँ अगाडि बढाएको छ एउटा राष्ट्रिय खेलकुद परिषद भनौँ, खेलकुद मन्त्रालय भनौँ, जसमा चाहिँ अब खेलकुदमा पनि खेलमा पनि लगानी अब जति बजेट छ त्यसमा पनि खेललाई वर्गीकरण गरेर अगाडि बढायो भने मात्र हामीले चाहिँ रिजल्टहरू चाहिँ ल्याउन सकिने कुराहरू पनि अगाडि आइरहेछ।
प्रतिफल आएन, भएन एकदम। ओके ओके, यो सकारात्मक पाटो।
जस्तो कि वर्गीकरण भन्नाले एउटा पदकको आश भएको खेलहरूलाई वर्गीकरण गर्ने होइन, एउटा लोकप्रियताको हिसाबमा चाहिँ कुन कुन क्लासमा राख्ने त्यो वर्गीकरण गर्ने र साहसी रूपमा चाहिँ खेलिने खेलहरूलाई पनि एउटा वर्गीकरण गर्ने किसिमको कुराहरू पनि आइरहेछ, जसले गरेर पदक ल्याउने किसिमको खेललाई र अरू जस्तो भन्यो भने तल अलि अर्को क्लासमा परेको खेललाई एउटै लगानी गर्दाखेरि पदक ल्याउन सक्नेलाई चाहिँ जति हामीले चाहिँ लगानी गर्दाखेरि पदक आउने सम्भावना हुन्थ्यो नि होइन, त्यो चिज चाहिँ हामी चुकिरहेछौँ।
ओहो, एडभेन्चर्स, प्रतिफल आउँछ, हो, त्यो नहुने भयो एकदम एकदम सही
त्यो अनुसारले पनि हामीले चाहिँ यो वर्गीकरण गरेर चाहिँ विभिन्न त्यो क्लास वाइज चाहिँ लगानी गर्नुपर्ने जरुरी देखिसक्यो। लगानी छ तर सबैमा एउटै लगानी पनि हुँदाखेरि पनि पदक आउने चुकिरहेछ होइन।
हो,
अब फेरि चाहिँ भर्खर भर्खर जन्मिएका गेमहरू पनि छ होइन, त्यस्तोमा पनि सेम लगानी गर्दाखेरि त्यो त बिस्तारै ल्याउनु पर्ने कुराहरू हुन्छ होइन। त्यो कुराहरूलाई पनि ध्यानमा अगाडि बढिरहेछ। त्यसको सँगै चाहिँ अब आज म नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घको हिसाबमा फर्स्ट त म यसको अलिकति परिचय दिन चाहन्छु। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ गठन चाहिँ अब खेलाडीहरूको हक, हित, अधिकार, सुरक्षा विभिन्न कुराहरूलाई चाहिँ अँगालेर सम्बन्धित निकायहरूमा खेलाडीहरूको जेन्युन कुराहरू होइन, जेन्युन कुराहरूलाई चाहिँ सम्बोधन होस्, त्यो पक्ष चाहिँ ध्यानमा दियोस् भनेर चाहिँ स्थापना भएको हो 2060 सालमै होइन।
आवाज
त्यो स्थापनासँगै विभिन्न कुराहरूमा चाहिँ हामीले चाहिँ त्यही अघिकै कुराहरूमा चाहिँ फोकसमा चाहिँ अब सम्बन्धित निकायहरूमा चाहिँ धकधकाउँदै होइन, अब कार्यान्वयन गराउने कति कुराहरू चाहिँ भएको छ होइन।
जोड्ने
स्वास्थ्यकै कुरामा खेलाडीको स्वास्थ्य अवस्थाहरू अलिकति नराम्रो हुँदाखेरि कसरी चाहिँ उनीहरूलाई राज्यले चाहिँ हेर्ने भन्ने कुराहरूमा पनि ध्यानमा राखेर हामीले त्यो कुरा अगाडि बढाउँदाखेरि खेलाडी कल्याणकारी कोर्स भनेर चाहिँ एउटा खडा भएको छ होइन, जसले गरेर चाहिँ त्यो चाहिँ 1 करोड 50 लाखकै कोर्स चाहिँ खडा भएको छ। सरकारको तर्फबाटै त्यो खडा गर्ने बजेटहरू छुट्याएको हो, छुट्याएर अहिले चाहिँ कोर्स छ जे होस्। त्यसले गरेर खेलाडीहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू कमसेकम स्वास्थ्य उपचार नपाएर गाह्रो हुँदाखेरि होइन, समस्या पर्दाखेरि त्यो कोर्सले चाहिँ उहाँहरूलाई चाहिँ सहयोग गरेको छ होइन।
नपरोस्,
त्यो विभिन्न यस्ता कुराहरूको संरक्षण हिसाबमा, खेलाडीको संरक्षण हिसाबमा चाहिँ अगाडि बढेको संस्था हो। अब यो संस्थाले नै कति कुराहरू अगाडि बढाउँदाखेरि भने नि यही सम्मानको कुराहरूमा खेलाडीलाई सम्मान चाहिन्छ, खेलाडीहरूको दायित्वको कुरामा, खेलाडीहरूको प्रशिक्षणको कुराहरूमा के गर्दाखेरि खेलाडीहरूलाई पनि राम्रो भएर खेलकुदकै विकासमा चाहिँ अगाडि बढोस् होइन, त्यो हिसाबले त्यसको आउटपुट चाहिँ नेपाली खेलकुदमा नै राम्रो होस् भन्ने देखिने हिसाबमा चाहिँ त्यो किसिमको चाहिँ हामीले अगाडि बढिरहेको हो, यो संस्था चाहिँ अगाडि बढिरहेको।
देखिनु पर्यो। ओके।
त्यो सँगै अहिले चाहिँ त्यही सँगसँगै चाहिँ अब अहिलेकै कुरामा जोड्न चाहन्छु, सरकारले चाहिँ गरेको अहिलेको हाल चाहिँ गरिरहेको कुराहरूमा चाहिँ खेलाडीहरूलाई चाहिँ एउटा खेलपछि भनौँ होइन, खेलबाट चाहिँ अलिकति रिटायरमेन्ट पछि एउटा उनीहरूलाई यही देशमै केही गरोस् उनीहरूले पनि, अब अरू अब रोजगारी नै दिन नसकेको अवस्थाहरूमा पनि एउटा पर्सनली पनि उनीहरूले आफ्नै कुरामा उभिन सकिने वातावरण तयार हुनुपर्छ भन्ने सरकारले नीति अलिकति अगाडि सरिरहेको छ अहिले।
ओके।
जस अन्तर्गत स्वरोजगार नीति भन्ने टाइपमा चाहिँ अगाडि आइरहेको छ। स्वरोजगार नीति बनाएर खेलाडीहरूलाई पनि स्वरोजगार गर्ने कुनै खेलाडीहरूलाई त्यो चाहन्छ भने सहुलियतमा सरकारले उनीहरूलाई ऋण प्रवाह गर्ने टाइपको पनि कुराहरू अगाडि आइरहेको छ, जुन कुरा सराहनीय छ होइन।
ऋण
जसले गरेर खेलाडीहरूले आफूले केही गर्ने सोच बनाएको छ भने पनि त्यसले चाहिँ केही हदसम्म चाहिँ त्यो ऋणले चाहिँ उसलाई सहज पार्ने छ।
सहज गर्ने। ओके, एकदम
विभिन्न यस्ता यस्ता कुराहरू पहिलाको दाँजोमा अहिले केही नयाँ नयाँ कुराहरू चाहिँ आइरहेको देखिन्छ।
सकारात्मक। जे होस्, आम रूपमा खेलाडीहरू चाहिँ अब अलिकति सकारात्मक हुन सक्ने वातावरण चाहिँ तयार हुँदैछ।
वातावरण तयार चाहिँ हुँदैछ।
ओके ओके। अब यो सँगै नयाँ पुस्ताको कुरा पनि हामी गरौँ अलिकति। अब टेबल टेनिस क्षेत्रमै पनि नयाँ पुस्ताहरू पनि उत्पादन हुँदैछन्। अब खेल क्षेत्र अब सम्भावनाकै कुरा कतिको नयाँ पुस्ताको उत्पादन र भावी सम्भावना चाहिँ कस्तो देख्नुहुन्छ
अनि भक्तपुरकै कन्डिसनमा भक्तपुरमा अब भने नि अघि 51कै कुरा फेरि जोड्नै पर्ने हुन्छ।
भक्तपुरकै क्षेत्रमा ओभरअल? हजुर हजुर,
51को सालको टाइममा चाहिँ अब केही इन्ट्रेस्ट हुने, अब यहीँबाट चाहिँ खेलाडी उत्पादन गर्नुपर्छ भन्ने सोचमा चाहिँ विभिन्न 6वटा खेलहरू चाहिँ को प्रशिक्षण थालनी गरेको समयमा अलिकति अर्कै अब अलिकति लगानी पनि गरेकै थियो होइन।
खेलहरू हो,
सबै चिजहरूलाई चाहिँ अब अलिकति फोकसले चाहिँ अगाडि बढाएकै टाइमहरू थियो। हामी नै खेल्दाखेरि पनि एकदम सिरियस थियौँ। अब मेरो फर्स्ट कोच मोहनदास बास्कोलाजी पनि हुन्छ, उहाँको नाम लिनै पर्छ मैले।
हजुर
उहाँले चाहिँ त्यो चिज स्टार्ट गर्नु पर्दाखेरि एकदम सिरियसली अगाडि बढ्दै जाँदाखेरि पनि हामीले त्यो बेलाको रिजल्ट पनि राम्रै थियो होइन।
थियो, ओके।
अहिलेको रिजल्टलाई पनि नराम्रो म भन्दिनँ, तर त्यो दाँजोमा अहिले चाहिँ अलिकति पछाडि परेको जस्तो चाहिँ मैले आफैले पनि फिल गरेको छु। कारण फेरि अब भने नि त्यो पछि चाहिँ जनप्रतिनिधि नहुनु पनि भन्ने कुराहरू पनि त्यो बेला चाहिँ मैले पनि सुनेको थिएँ होइन।
ग्याप धेरै भयो,
किनभने अब त्यो ट्रेनिङ स्टार्ट सञ्चालन मात्रै गर्ने होइन नि त, सञ्चालनको लागि इक्विपमेन्ट चाहियो होइन, यो भौतिक पूर्वाधारहरूको व्यवस्थाहरूको राम्रोसित चाहिँ अगाडि परिवर्तन गर्दै जानुपर्नेमा एउटा सानो हलको हामीले 20-25 वर्ष चाहिँ त्यही सानो हलमै चाहिँ बिताउनु पर्यो होइन।
निरन्तरता एकदम चाहियो, समयअनुसार परिवर्तन हुँदै जानु पर्यो। ओके,
अहिले त्यो हल चाहिँ पुनर्निर्माणमा छ भनौँ न होइन।
भइरहेको छ एकदम
अब त्यो पनि अब सम्पन्न हुने तयारीमा छ भनौँ।
एकदम
त्यो चिजहरूबाट पनि अलिकति हामीले अब त्यो समय अनुसारले हामीले त्यो डिफ्रेन्ट ल्याउन नसक्दाखेरि होइन, ट्रेनिङहरूको भौतिक पूर्वाधार भनौँ, त्यो जति पनि खेल सामग्रीहरूको उपलब्ध गर्न सक्नुपर्ने कुराहरू त्यो चिजको अलिकति कमी हुँदाखेरि त्यो पहिलाको दाँजोमा जुन हामीले रिजल्ट ल्याइरहेको थियौँ होइन भक्तपुर जिल्लाबाट होइन, त्यो चिज चाहिँ अलिकति कमी भएको चाहिँ हो होइन।
कम भयो कि
अब त्यसमा चाहिँ अब सायद अहिले अलिकति स्पिड लिइरहेछ, अझ अहिले केही समयमा अहिले त्यो स्पिडलाई मेन्टेन गर्नेमा चाहिँ अगाडि बढिरहेछ। अब सायद होप आशा छ अब अगाडि चाहिँ राम्रै होला।
सकारात्मक राम्ररी प्रतिफल आउन। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबार विशेष श्रृङ्खलामा छौँ र आजको श्रृङ्खलामा हामी खेलकुदका विषयमा कुराकानी गर्दैछौँ र खेलकुदमा पनि टेबल टेनिस क्षेत्रमा विगत लामो समयदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय खेलमा आफूलाई अब्बल साबित गराइरहनुभएका भक्तपुरको माटोमा हुर्केर जन्मिनुभएका खेलाडी शिवसुन्दर गोठे आज हामीसँग हुनुहुन्छ। लगभग यो बसाइको हाम्रो कुराकानीको समय सकिन लागेको छ, कुरा अझै धेरै गर्न बाँकी छ। यद्यपि आगामी श्रृङ्खलामा पुनः भेट्ने बाचा पनि गर्छु म, कुराकानी फेरि जोडौँला। अन्तिममा अब अहिले तपाईँ आफैमा सन्तुष्ट भइराख्दाखेरि खेल र जीविकोपार्जन, जस्तै अब एक किसिमको पेसागत रूपमा आफूलाई पेट पाल्न, परिवार पाल्न कतिको सजिलो छ खेलमा?
होइन, अहिले पनि यो कुरामा चाहिँ विभिन्न बहसै चल्छ है, हरेक मान्छेको हरेक आफ्नो धारणा हुन्छ नै होला।
हजुर,
मैले बुझाए जति भन्नुपर्दाखेरि खेलले जीविकोपार्जन गर्नै नसक्ने भन्ने चाहिँ म भन्दिनँ होइन पनि जस्तो लाग्छ मलाई।
ओके,
तर अभियसली बेटर योभन्दा चाहिँ धेरै राम्रो अवसर, राम्रो आर्थिक आर्जन गर्ने धेरै क्षेत्र छ भन्ने सोच्नेहरूले चाहिँ मेरो विचारमा खेल क्षेत्रलाई त्यो रूपमा चाहिँ लिन मिल्दैन होइन।
मिल्दैन।
त्यो खेल क्षेत्र छुट्टै क्षेत्र हो, यसले प्रतिष्ठा होइन सबै कुराहरूको सँगै सम्मिश्रणको क्षेत्र हो यो। अब आर्थिक आर्जनै गर्ने हो त विभिन्न क्षेत्र होला त्यो छुट्टै, अब त्यो व्यापार व्यवसाय पनि छ।
व्यापार व्यवसाय गरे भयो। ओके,
त्यो अनुसारले जति छ देशको अर्थतन्त्र नै हामी कमजोर छौँ भने देशले जति गर्न सकिने त्यो चिजलाई नै गर्न सक्ने जति त हो होइन, त्यसमा गर्न सक्ने जति गरिरहेकोलाई हामी कतिलाई चाहिँ त्यो अपुग हुन्छ, कतिलाई पुग हुन्छ भने जस्तै नपुग एकदम म सन्तुष्टि भए जस्तै।
तपाईँ चाहिँ सन्तुष्ट हुनुहुन्छ?
अब यहाँ त खेलाडी पलायनको पनि कुरा छ नि त होइन, खेलाडी पलायनको पनि कुराहरू हामीले त्यो चिजलाई चाहिँ निहालिरहेका छौँ नि त, कसरी अब त्यसलाई रोकथाम गर्ने किन भइरहेछ भन्ने कुरा पनि त छ नि।
ओहो, एकदम एकदम हो हो
त्यो कुरामा चाहिँ अब मेरो कुरा कहाँनिर छ भने अब मैले अघि भने जस्तै त्यो देशले गरिरहेको अझ गर्नुपर्ने धेरै छ, गर्न सकिने पनि छ धेरै कुराहरू, तर जति गरिरहेछ त्यसमा चाहिँ सन्तुष्टि हुनेहरू यहाँ चाहिँ बसेको छ, सन्तुष्टि नहुनेहरू पलायन भएको भने चाहिँ उसले पाइरहेको सुविधाभन्दा बेटर पाउँछु म, पाउन सक्छु भनेर जानेहरू चाहिँ पलायन भएको हो होइन। देशले कुनै पनि चिज गरिरहेको छैन भन्ने चाहिँ होइन कि कोही चाहिँ अब पुलिसमा जागिर खाइरहेछ, आर्मीमा जागिर खाइरहेछ, विभागीयमा आबद्धहरू पनि गएको छ होइन।
छ
यहाँ चाहिँ एउटा कोचै भएर चाहिँ उसले एउटा जागिर खाइरहेको, रोजगारी नै पाइरहेको मान्छेहरू पनि गएको छ, खेलाडीहरू पनि गएको छ भनेको उहाँहरूले त त्यो पाइरहेको भन्दा बेटरको लागि गएको हो नि त।
एकदम एकदम
जेरो लेभलमा मैले केही पनि पाएन भनेर गएको चाहिँ म मान्दिनँ होइन।
होइन होइन, एकदम
त्यसको सबैको अर्थ चाहिँ मैले भनौँ बेटरमेन्टको लागि जानेहरू चाहिँ पलायन भएको हो। त्यो पलायन रोक्नलाई फेरि चाहिँ अब देशमा अहिले जति चलिरहेको नीति छ, नीति नियम छ, एउटा भविष्य सुनिश्चित कुराहरू, त्यो कुरामा पनि अझ यो पलायन यस्तो भइरहेछ भने अझ हामीले यो चिजलाई पनि ध्यान दिएर त्यसलाई रोकथाम गर्न सकिने कुराहरू पनि अझ जोड दिनुपर्ने देखिन्छ भनौँ न।
सम्भावना, ओके, सम्भावना छ। अहिले जे छ त्यो सकारात्मक रूपमा अगाडि बढिरहेको छ भन्ने कुरामा नै कन्क्लुजनमा आएँ, निष्कर्षमा आएँ।
हजुर,
हस् त, तपाईँले एकदम व्यस्तताका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वपसको लागि विशेष समय दिनुभयो र आफ्ना अनुभवका कुरा र आफू आबद्ध विभिन्न सङ्घ संस्थासँग रहेर आफ्ना कुराहरू खेल क्षेत्रका विषयमा कुराकानी राख्नुभयो। यसका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। केही कुराहरू मैले सेयर गर्न पाएँ, त्यसको लागि चाहिँ भक्तपुर एफएमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
श्रोता, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबार विशेष श्रृङ्खलामा आज हामीले खेलकुद जगतसँग जोडेर टेबल टेनिस क्षेत्रमा विगत लामो समयदेखि खेलाडीको रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय खेलमा आफूलाई व्यस्त गराइरहनुभएका भक्तपुरका खेलाडी शिवसुन्दर गोठेसँगको कुराकानी जोड्यौँ। तपाईँले आफ्नो प्रतिक्रिया भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी वा ख्वप सः खोप युट्युब च्यानलमा कमेन्ट्स गरेर पनि हामीलाई पठाउन सक्नुहुनेछ।
आजको कार्यक्रम तयार पार्न आवश्यक सल्लाह दिनुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिप्रति हार्दिक आभार र प्रविधिमा साथ दिनुहुने राजेश हाडालाई विशेष धन्यवाद। आगामी बुधबारको श्रृङ्खलामा पुनः भेट्ने बाचाका साथ म तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुसी लगायत ख्वप परिवार बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको समय शुभ रहोस्।